नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई विभिन्न इम्पोर्टेन्ट प्राणायामहरूको बारेमा व्याख्या गर्दैछु। प्राण भनेको बायो इनर्जी हो, एम भनेको रेगुलेसन। हाम्रो शरीरमा भएको चाहिँ बायो इनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। तपाईहरुले आसनाहरू गर्नुहोस्, त्यसपछि सबै चिजहरू गर्नुहोस्, लास्टमा सब आसना गरिसकेपछि मात्रै प्राणायामहरू गर्नुहोला। र तपाईँको यदि सास लिन र फाल्नै एकदम गाह्रो भएको छ, असजिलो छ, राम्ररी बस्न पनि सक्नुहुन्न भने चाहिँ तपाईँहरूले प्राणायाम नगर्नु, नत्र अदरवाइज तपाईँले जस्तो बिमार लागे जे जे गरे पनि हामीले प्राणायामहरू गर्न मिल्छ, तर चाहिँ हामीले स्लोली गर्नुहोला, बिस्तारै गर्नुहोला। फाइदा भनेको चाहिँ हाम्रो शरीरमा भएको ब्लड सर्कुलेसन राम्रो गराउने, कन्सन्ट्रेसन फोकस गराउने, प्राण वायु चाहिँ सम्पूर्ण एरियासँग पुर्याउने, टिस्यु अर्गान्सहरूलाई चाहिँ रिजोमिनेट गर्ने, सेल्सहरू बन्नको लागि र ब्याड सेलहरूलाई निकाल्नको लागि, डिटोक्सिफिकेसन गर्नको लागि, सम्पूर्ण चिजको लागि चाहिँ प्राणायाम एकदमै राम्रो हुन्छ। कन्सन्ट्रेसन, फोकस, माइन्डको लागि, सबै चिजको लागि राम्रो हुन्छ। तपाईँहरूले पनि यसलाई आफ्नो योगा आसनामा चाहिँ समावेश गर्न सक्नुहुनेछ। अब म पहिलो आसनाबाट तपाईँहरू सबभन्दा पहिला यसरी शवासना कम्प्लिट गर्नुहुन्छ 10 मिनट जति एटलिस्ट। बिस्तारै यसरी खुम्चाउनुहोस् र तपाईँले बेली ब्रिदिङ गर्न सक्नुहुनेछ अथवा डायफ्राम ब्रिदिङ। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5 गरेर यसलाई चाहिँ डायफ्राम ब्रिदिङ गर्नुहोस् सुरुमा पहिलो स्टेपमा। अब दोस्रो स्टेपमा चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दा अर्कोमा चाहिँ तपाईँहरूले इन्टरकोस्टल ब्रिदिङ गर्न सक्नुहुनेछ। यसरी सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 3, सास फाल्नुहोस् 1 2 3। नभए रेसियोलाई पनि 5:5 गराउन सक्नुहुन्छ। सास लिनुहोस् 1 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1, सास फाल्नुहोस् 1 2 3, यसरी गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले बिस्तारै सुखासना बसिसकेपछि फेरि सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5 गर्नुहोस्। त्यसपछि समवृत्ति प्राणायाम, सास लिनुहोस्, सास फाल्नुहोस्। र अनुलोम विलोम गर्नुहोस् लास्ट टाइम। अरू जे जे भए पनि तपाईँहरूले प्राणायामहरूलाई चाहिँ आफ्नो डेली रुटिनमा समावेश गर्नुहोस्, कुनै बहाना नबनाउनुहोस्। आफ्नो शरीरको लागि 10 मिनट, 5 मिनट, 15 मिनट, जति मिनट समय हुनुहुन्छ छुट्याउनुहोस् र हेल्दी बन्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।